ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। अबको प्रस्तुति कार्यक्रमको regular segment Learn the Game. Learn the गेममा हामी तपाईँहरूलाई तपाईँहरूकै फेभरेट प्लेयरहरूबाट क्रिकेटिङ टिप्स दिने गर्छौँ, खेल टेक्निक्स दिने गर्छौँ। This week we have Sompal Kami.
नयाँ बललाई अब स्विङ गराउनको लागि हामीले के हुन्छ कि सिममा रिलिज गर्नु पऱ्यो। त्यसको लागि हामीले सिमलाई यसरी साँच्छौँ होइन, अनि थम जो छ यस केही सिनमा होस् र हामीले यसरी साँतेर यसलाई सिनमा यसरी रिलिज गरेर पिचिङ पनि सिनमा हुन पऱ्यो होइन। त्यसपछि त्यो स्विङ हुन्छ, आउट स्विङ हुन्छ। अनि त्यसरी इन स्विङ गर्नको लागि के गर्ने भने जुन साइनवाला साइड छ त्यसलाई आउट साइड राखेर हल्का मुभ होइन, अनि त्यसलाई यो रिस्टले हल्का भित्रतिर गर्ने भने इन स्विङ हुन्छ। यो भयो आउट स्विङ इन स्विङ होइन। त्यसपछि के हुन्छ कि बल पुरानो हुन्छ होइन। त्यसपछि रिभर्स स्विङ हामीले गर्नको लागि के गर्ने भने एउटा साइड जानु हुन्छ, हामीले राम्ररी साइन गर्ने होइन, अनि त्यसलाई थुक लगाएर या ब्याट लगाएर साइन गर्न मिल्छ होइन। त्यसपछि रिभर्स स्विङ गर्नको लागि के हुन्छ कि अब जस्तो नेपालमा हामीले कोकाबुरा युज गर्दैनौँ होइन, नेचुरल अब जस्तो पनि ट्युबको हुन्छ, त्यही यहाँ त्यो के हुन्छ कि त्यो उल्टा हुन्छ। त्यसको लागि के गर्नुपर्छ, यो जस्तो साइन गरेको पोजिसन छ होइन, त्यसलाई यसरी साँतेर हल्का क्रस अनि क्रिज युज गरेर होइन यसलाई भित्र हाल्ने भने इनस्विङ हुन्छ, अनि यसलाई भित्र राखेर अनि यस्तो फाल्ने भने आउट स्विङ हुन्छ। यसरी आउट स्विङ इन स्विङ भयो होइन। अनि अहिले एउटा हुन्छ जसलाई हामीले कटर भन्छ भने त्यसको लागि यसरी साँध्नु पऱ्यो होइन। अनि साइन पोजिसन के गर्ने भने आउट साइड, अनि यसरी साँतेर यसलाई टर्न गर्ने, त्यसले इन कटर हुन्छ होइन। यहीँबाट अब यसरी यसरी फाल्ने भने आउट कट भयो होइन। एउटा स्लो रन आएको छ, एउटा ब्याक अफ the hand आएको छ होइन, जसलाई हामीले यहाँदेखि फालिन्छ अनि यसलाई यसरी रिलिज गर्ने होइन, त्यसलाई भन्छ back of the hand. कटरवाला आएको छ जौन ब्राभोले फाल्छ, त्यसलाई यहाँबाट रिलिज गर्छ होइन। त्यो धेरै डिफिकल्ट छ, त्यसले गर्दा यो यसको लागि धेरै प्र्याक्टिस गर्नुपर्छ।